पर्चाहरू बाँड्न पाएको धर्म अरूको आस्थामाथि खेलवाड गरेर पर्चाहरू बाँड्न पाउँछौ?
हामीले
तिमीहरूले कोबाट के पायौ र? तिमीहरूले आफ्नो कुल बिर्स्यौ, तिमीहरूले आफ्नो परम्परा बिर्स्यौ, तिमीहरूले आफ्नो मर्यादा बिर्स्यौ, बाको धर्म बिर्स्यौ, हजुरबाको धर्म बिर्स्यौ, अनि येशू ख्रिस्ट येशू ख्रिस्ट भनेर पछि लाग्यौ। तिमीहरूको मनसा, तिमीहरूलाई कसले यो स्वीकृति दियो? लु बताऊ मलाई। तिमीहरूको घर कहाँ हो? नाम भन। तिम्रो नाम भन, तिम्रो नाम भन।
कसैको आस्थामा
तिमीले कसरी यो प्रचार गर्ने अख्तियारी तिमीलाई कसले दियो? कुन कानुनमा लेखेको छ तिमीलाई धर्मको गलत प्रचार गर्नलाई?
यस्तो म सुनाउँछु तपाईँलाई,
के सुनाउँछौ? बाइबल मैले पढेको छु।
कसैको आस्थामा खेलबाड गरेको
हो, अनि मलाई तिमीले किन पर्चा पक्रायौ?
अनि त्यसपछि
तिमीले मेरो आस्थामा खेलवाड गरेको हो कि होइन?
होइन, तपाईँको स्वतन्त्र इच्छा हो,
किन होइन? के स्वतन्त्र हो? तिम्रो धन्दा यही हो त।
तपाईँले सुन्न सक्नुहुन्छ या त
तिमीले येशूको प्रचार गरेर तिमीले सनातनीमाथि गर्न खोजेको के हो? यिनीहरूलाई ट्रिटमेन्टै गर्नुपर्छ कि के हो?
यस्तो धर्म भन्ने के हो भन्नु
तिम्रो मनसाय के हो? तिमीले किन त्यो हातमा पर्चा बोकेर तिमी पुलमा बसेर तिमी के गर्न खोजेको? तिम्रो मनसाय के हो? तिमी यो काम बन्द गर्छौ कि तिमीहरूमाथि कानुनी कारवाही सुरु गरौँ?
हामीलाई ठिक छ, हामीले गर्नुहोस्, हामीलाई
तिमीले सम्झाउनु पर्छ। तिमीले कसैलाई धर्म सम्झाउनु पर्छ। धर्म जन्मजात चिज हो, कुलको चिज हो, मर्यादाको चिज हो। जसले जसलाई मान्छ उसको स्वतन्त्रता छ। तिमीहरूले येशूलाई नै मान भनेर पर्चा ल्याएर बाँड्नु तिमीहरूको कुन नैतिकता हो?
हामीले मानौँ भनेको छैन, हामी स्वतन्त्र
अनि तिमीले यो पर्चा किन बाँडिराखेका छौ?
हामी त।
हजुरलाई के लाग्छ यो कुरा भन्नु त? के ठिक गरेका छन् यिनीहरूले? यिनीहरू दण्डका भागी छन् कि छैनन्? यिनीहरू अपराधी हुन् कि होइनन्? धार्मिक अपराधी हुन् कि होइनन्? यिनीहरू यो मुलुकलाई रुवान्डा बनाउन खोजेका छन्। यिनीहरूले यो मुलुकलाई यिनीहरूले अफ्रिका बनाउन खोजेका छन्।
तर तपाईँलाई
कसको पैसा खाएर तिमीहरू खेताला बनेर हिँडेका छौ? येशूको खेताला बनेर हिँडेका छौ? होइन, किन स्पष्ट भन, स्पष्ट भन, कसको पैसा खाएर तिमीहरू येशूका नाममा खेताला बनेर हिँडेका छौ? नाम किटेर भन।
हामी कसैको पैसा खाएको छैन,
अनि त्यो पर्चा के हो देखाउ, तिमीले हातमा पर्चा देखाउ। दुनियाँलाई उल्लु बनाउने पर्चा यही होइन हो?
हामीले प्रेम प्रचार गरेको, कसैको धर्म छैन।
हो, तिमीहरूले प्रेम प्रचार गरेको यही हो प्रेम प्रचार।
तपाईँले यहाँ
कुन कानुनले प्रेम प्रचार गर्न पाउँछ यो वैदिक सनातनको मुलुकमा?
तपाईँले नि हामीलाई भन्नै दिनुहुन्न, हामी कसरी भन्ने त?
के भन्छौ तिमीले? केले भन्न पायो?
तपाईँले यहाँनिर पैसा राखेर धर्म र कर्म आस्थामा खेलबाड गरेको होइन।
के अधिकार छ तिम्रो अर्काको आस्थामाथि खेलवाड गर्ने? किन खेलवाड गरे होइन? त्यो येशूको भनेर बोक्नु के येशूको मुलुक हो यो?
एकछिन,
इजरायल हो यो? यो अमेरिका हो? यो वैदिक सनातनीहरूको मुलुक हो।
सबै मानिस
यहाँ तिमीहरूको मजाक हो यो।
एउटा पाप होइन, जस्तो कि तपाईँले झुट बोल्नु, रिसाउनु, नराम्रो कुरा बोल्नु, यो नै ठुलो पाप
के त्यो कुरा बुद्धले भनेका छैनन्? त्यो कुरा कृष्णले भनेका छैनन्?
हो। तर मानिसको पापको क्षमा चाहिँ कसले दिन सक्छ?
कसको पापको अपराधीहरूको संरक्षण गर्ने येशू हो? तिमीहरूको बाइबलमा पनि त्यही लेखेको छ। तर अपराधीको नाश गर्नलाई कृष्ण अवतार हुन्छन्, थाहा छ? सम्झिराख। तिमी पापिष्ट हौ भने तिम्रो रक्षा गर्नलाई येशू आउँछन् त पापीका देवता भए कि धर्मका देवता भए?
नैतिकताको रूपमा के आउनुपर्छ चाहन्छ?
या अलिकति खोपडी छ तिम्रो, दुई चार कक्षा पढेका छौ।
एकछिन अङ्कल,
तिम्रो बाइबल मैले आद्यपान्त पढेको छु। सृष्टि संरचना गरेको तेस्रो दिनमा सूर्य बनाए, अँध्यारोमा सृष्टि सूर्य हुन्छ। स्त्रीको इज्जत कहाँ छ बाइबलमा? बुझेका छौ तिमीहरूले? बाइबल पढेका छौ, येशूको इतिहास पढेका छौ। तिमीहरू यस्ता युवा भएर केबाट तिमीहरू बिकेका छौ?
तपाईँले बाइबल पढ्नु,
स्पष्ट भन त।
हामीले
कसले तिमीहरूलाई अल्मल्याएको छ? तिमीहरूले कति पैसा पाएका छौ? तिमीहरू किन यो अपराधी काम गर्छौ?
येशू ख्रीष्टको प्रेम
तिमीहरू जुन देशमा जन्म्यौ, जुन माटोको तिमीहरूले अनाज खायौ, जुन आमाको कोखमा जन्म लियौ, ती आमाको विरुद्ध तिमीहरू किन येशूको पर्चा बोकेर हिँडिराखेका छौ? मलाई ल सोझो कुरा भन।
एकछिन म तपाईँलाई बताउँछु होइन।
तिमीले येशूलाई चिनेका छौ? तिमी इजरायलमा जन्मिया हौ। तिमीले आफ्नो
यसलाई मैले राम्रोसँग चिनेको छु अङ्कल।
कुलको धर्म बिर्स्यौ, तिम्रो बाले मानेको कुल पूजा बिर्स्यौ।
धर्मले मानिसको पाप क्षमा गर्न सक्दैन। धर्म भनेको के हो?
अनि तिम्रो पापको क्षमा तिम्रो कर्मले गर्छ भाइ।
मलाई एक्सप्लेन गरिदिनु।
कोही येशू आएर जो आफै किला ठोकिएर मारिए, ल भन त।
कर्मले गर्छ। कर्म भनेको के हो? कर्म भनेको
तिमीले मलाई कर्मको सिद्धान्त सिकाउँछौ?
होइन, सुन, मैले पढेको छु,
गीता पढ त दुई अक्षर, रामायण पढ। ओहो, गीता पढेका छौ तिम्रो गीता पढ्ने अनुहार, ओहो गीता पढ्ने अनुहार।
अनि त्यसपछि हो तर मानिसको
यिनीहरू यी दलालहरू, यी अर्काको पैसा खाएर हजुरहरूलाई कस्तो लाग्छ भन्नु त?
पाप क्षमा हुन
यिनीहरू दलाल हुन् कि होइनन्? ल भन्नु त। आफ्नो कुलको धर्म बिर्सेर, आफ्नो मान्यता बिर्सेर तिमीले तिम्रो बाउले गरेको कुल पूजा अब तिमीले गर्छौ गर्दैनौ? के हो त्यो? के हो तिमीहरू? लु भन त।
तपाईँलाई प्रेम गर्नुहुन्छ।
तिमीहरू ग्रुप मिलेर आएका छौ। हो, वैदिक सनातनमा तिमीहरूलाई तहस नहस पार्नलाई तिमीहरू ग्रुप मिलेर आएका छौ होइन? तिमीहरूको नियत के हो? देशको विघटन हो।
अलिकति बोल्न दिनु।
के बोल्छौ?
परमेश्वर पवित्र चाहिन्छ र हामीले पढेको अब सबैले पढेको छैन वास्तवमा।
परमेश्वर पवित्र भगवत गीता पढेका छैनौ? यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, जब जब धर्मको हानि हुन्छ कृष्ण अवतार हुनुहुन्छ। तिमीहरू के भन्छौ? पापीहरूलाई बचाउनको लागि, पापीहरूलाई बचाउने हो।
हो, यसपछि
पापिष्टहरू, दुश्मनहरू, तिमीहरू येशूका अपराधीहरू हौ। तिमीहरूले पाउने दण्ड तिमीहरूले भोग्नेछौ।